यो भिडियो सुरु भयो।
अझै एकछिन एकछिन सलाद आएर।
यो आउँदै गर्छ, खाँदै गर्ने। यो झिँगा आयो यहाँ, म सुरु गरिसकेँ।
गाइस,
सुँगुरको चाहिँ बोसो मात्रै रहेछ, रातो मासु रहन्छ। हुन त खाने नै सुँगुर बोसो होला है।
उहाँ चाहिँ को हुनुहुन्छ बताइदिनु होला। उहाँको बारेमा मैले उहाँको भात खाने मान्छे चाहिँ को हुनुहुन्छ तपाईँले बताइदिनुहोस्।
भात खाने मान्छे, म भात खाने मान्छे हो।
उहाँलाई उहाँको बारेमा अब
उनीहरूले खाइसक्यो
उनीहरू खाइसक्यो सबै।
र म खाइसकेर आइहाल्छु।
मम्मीले लाँदैछ, मम्मी यहीँ आएर लाँदैछ मम्मीले।
मैले सकेर आउँछु।
एकदमै सिम्पल मान्छे हुनुहुन्छ, सिम्पल व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्तो ठाउँमा पनि बसेर खान सक्नुहुन्छ। उहाँले तपाईँले हेर्नु सक्छन् त्यहाँ त्यो कुराहरूलाई केलाउँदै उहाँले चाहिँ एकदमै गहिरो तरिकाले त्यहाँ गरिएको भविष्यवाणीका कुराहरू चाहिँ उहाँले चाहिँ एकदमै प्रकाशमा ल्याउनु हुनेछ। उहाँले यो पुस्तकमा अब उहाँले टिचिङ गर्दै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ उहाँको हाम्रो दानियलको पुस्तकलाई टिचिङ गर्नुहुने उहाँ टिचर उहाँ नै हुनुहुन्छ। उहाँको च्यानल चाहिँ क्रिस्चियन सुन्नुहोस्। उहाँले त्यहाँबाट धेरै कुराहरू चाहिँ बाइबलको खण्डमा उहाँले सिकाउनु भएको छ। उहाँ एकदमै असल शिक्षक, उहाँ एकदमै डबल डिग्री होल्डर अनि साथसाथै एलएलबी अनि अर्कोमा चाहिँ उहाँले त्यस्तै लाग्छ। उहाँ एकदमै वरिष्ठ एक व्यक्तित्व हुनुहुन्छ।
अब रोटी खाने मेलो।
उहाँ आज उहाँलाई कस्तो हुनुहुन्छ, उहाँ सबैसँग एक किसिमले उहाँ एकदमै उहाँ हामीले हेर्दा फनी जस्तो पनि लाग्छ।
हाम्रो साथीहरूले के के भन्दै हुनुहुन्छ के भन्नु
हामी सबैसँग मिल्ने उहाँ घोलमिल गर्नु सक्नुहुने व्यक्तित्व हुनुहुन्छ।
जाने सक्ने हो नि जाने, खाना बोकेर जाने कुरो भएन।
लागि यस्तो छ। हामी आज
म बाहिर
अब छैन ल, तपाईँको इन्टरभ्यू भयो। तपाईँको बारेमा मैले चर्चा गरिसकेँ। अलिकति टाउको राख्यो, अलिक ब्याक आउनु। अनि खाना खानुभयो?
भान्जो ल
के खानुहुन्छ घरमा?
दाल भात
सुँगुरकै मासु खानुहुन्छ? हो ज्यादा।
पोहोर भन्दा यसपालि झन् ज्यादा मोट्यो भान्जो है।
यहाँ हेर्नुहोस् त के भइरहेको छ। यहाँनिर एकजनाले चाहिँ खाना खाँदै हुनुहुन्छ, एकजनाले चाहिँ भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। उहाँको बारेमा यहाँनिर यसरी यहाँ एकदमै यो बडो यस्तो हेर्दाखेरि फनी जस्तो पनि देखिन्छ। एकदमै यहाँ राम्रो छ, रमाइलो भइरहेको छ। यस्तो पलहरू चाहिँ हामीले अनुभव गर्नुपर्छ मानिसको जीवनमा।
सेतो बोसो यो तपाईँले कस्तो लाग्यो सेतो बोसो?
शान्ति ल्याउने कुरा चाहिँ सानो तिनो
मलाई त साह्रै राम्रो लाग्यो है।
राम्रो लाग्यो?
कुराहरूमा हामीले चाहिँ आनन्द लिएर त्यसमा चाहिँ हामीले फिल गऱ्यौँ भने त्यहाँबाट आउने आनन्द नै हाम्रो जीवनको शान्ति भन्न सकिन्छ।
ल
यो यहाँनिर यस्तै कुरा भइरहेको छ। यतातिर चाहिँ हाम्रो मोहन भाइ वास्तवमा भन्नुपर्दा चाहिँ उहाँको अगाडि एक थाल खाना अनि यहाँनिर चाहिँ सुँगुरको मासु, कुखुराको मासु, एक थालमा सलाद राखिएको छ। उहाँले चाहिँ कति मिनटमा खाइसक्नुहुन्छ भन्ने गिन्ती यो भइरहेको छ। कति मिनटमा खाइसक्नुहुन्छ
बस्नु दाइ
पुरो खाइयो है।
यो मिनट हेरिँदैछ। अब उहाँले एकदमै त्यही भएर सकेसम्म छिटो चाहिँ म खाइसक्छु भनेर एकदम फास्ट हिँड्दै हुनुहुन्छ।
ढिलो खान्छ।
अब सलाद पनि खाँदै हुनुहुन्छ।
तपाईँहरूले अघि 10 मिनटमा सघाएको।
चाइनिजको चाइनिजको जस्तै।
पुरै मेरो एक भारी रिल भयो।
ऊ विनर, अघिको विनर।
भर्खर 6 मिनट भएको छ।
तपाईँले 10-5मा सघाएको थियो, 10-10मा, 10-10-5 जसले सघाएको।
You want more salad?
बस्नु दाइ खोइ,
के ल्याइदिउँ भन्नुहोस् खाना सब्जी?
पुग्यो पुग्यो।
बस्नु दाइ होला है।
अनि यो तल्लो
सब पुग्यो।
खोइ बस्नु दाइ।
तल्लो सेतो पिस
अल्छी अल्छी।
यो सेतो।
You are a
हजुर, लु लु लु, मैले एकछिनमा मात्रै।
म
Chinese chicken wing.
त्यो सेतो जम्मै दिनुहुन्छ एउटा हेरौँ। त्यो सेतो चाहिँ जम्मै।
मैले सेतो सेतो खाँदैछु त, गोमगोल सेतो भात।
यता हो।
Chicken wing.
ए
यो त कस्तो हो, म त के रहेछ भनेर यस्तो दिएर ब्याग रहेछ। कस्तो छ?
के चाहियो? छोक्री लाने? कोही नानी हो यहाँ के के हुन्छ मलाई थाहा भएन। अर्को भिडियो लिनु न।
यहाँ सस रहेन।
कहाँ छोक्री लाने? कहाँ छोक्री लाने? ऊ त्यो आन्टीहरूले पकाएको त्यहाँ छोक्री लिएर खाना ल्याउनु। अहिले उसको थालहरू त्यहाँ पैसा थाल लिएर छोक्री अहिले खाना मिलाइहाल्छ।
म यो टिप्नु न, यो सेतो
टिप्नु एउटा।
मोहनले टिप्छ,
कसले खाने यो सेतो यहाँ?
मोहनले।
तपाईँ मनपर्छ भने
थुप्रो खायो अघि।
म त रातो मात्रै मनपर्छ।
खोइ कति बोल्छ?
हामीले यसरी खान्छौँ अलिक।
ओ सेतो मात्रै खानुहुन्छ है ल।
ए
यो सेतो चाहिँ
के हो यो? पक्नु पर्ने, यो देखाउनु पऱ्यो खै, देखाएर खानु। अरे बाप रे बाप।
सेतो मासु चाहिँ उहाँको फेभरेट हो, रातो चाहिँ मेरो। तपाईँले सेतो मासु खानामा सहायता गर्नुभयो, धेरै धन्यवाद।
ओके, तपाईँले पनि खाना दिनुभयो, धन्यवाद।
मलाई चाहिँ
बडो मिठो भयो, किनभने हामी साथी साथी हौँ कि, हामी सबै कुरा चल्ने हाम्रो।
तिमीले खायौ हैनौ?
बस बस त्यहाँ हो, अङ्कलसँग बस, बस्नु बस।
पखेटा परेछ, पखेटा।
फिनिस।
सुरुमा चम्चीले खाएर लास्टमा हातले अन्त भयो।
हो, पावलले भन्छ नि, आत्मादेखि सुरु गरेर शरीरमा अन्त गऱ्यो भने
त्यसो।
तिमीहरू गलातीका मण्डली हो, तिमीहरू आत्माबाट सुरु गरेर शरीरमा अन्त गर्नेहरू भनेर कराउनु आएको, तपाईँले पनि कराउनै पर्ने हो क्या। सुरुमा चाहिँ चम्चादेखि सुरु गरेर हातमा चाहिँ अन्तिममा चाहिँ अन्त गर्नु पाइयो। यो बिल्कुल रङ हो।
चम्चीले पखेटा समाउनै मिलेन, पखेटा समाउन हातै चाहियो।
एकदम चम्चादेखि सुरु गरेर हात छुनु यो भएन। ल अब चाहिँ राख्नुहोस् म भयो।